पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
वेदम वास्तव मात्र वस्तु शिवदम तापत्रयन मूलनाम। त यहाँ वेदमा लेखेको छ वास्तविक ज्ञान। वास्तविक ज्ञान के हो त भन्दा श्रीमद्भागवत महामुनि कृत्वा किं वा परैरेश्वर सद्यरीते वरुदे त्यत्र भि सुसुसुविस्तात छेनान्। त यहाँ बताउनुहुन्छ कि श्रीमद् भागवत त यस्तो ज्ञान हो, यस्तो ज्ञान हो। त्यसैले पिवतम भागवतम रसमालम, जसले भागवत अमृत पिउँछ त्यो आत्मा धेरै भगवानको लोकमा जान पाइन्छ, 14 लोकभित्र जान पाइन्छ, गोलोक धामसम्म जान पाइन्छ। तर स्वयं देवी देवता भागवत अमृत पिउनको लागि एक दिनको कुरा हो। स्वर्गका सबै देवी देवताले अमृत लिएर जुन राजा परीक्षित बस्नु भएको ठाउँमा शुकदेवको स्वामीको स्थानमा आउनु भएर अनि अमृत दिनुहुन्छ। अनि भन्नुहुन्छ, अरे शुकदेव स्वामी, हे गुरुवर, हे भगवान, हजुरले राजा परीक्षितलाई स्वर्गको अमृत पिलाइदिनुहोस् र हामीलाई चाहिँ भागवत अमृत पिलाउनुहोस्। त भन्नुहुन्छ के त भन्दा सुधा कुम्भ गृहस्थैव देवस्तत्र समागम। स्वर्गका देवी देवताहरू भन्नुहुन्छ हामीलाई स्वर्गको अमृत चाहिँदैन, यी राजा परीक्षितलाई पिलाइदिनु, हामीलाई भागवत रूपी भक्ति अमृत पिलाइदिनुहोस्। त हेर्नुहोस् त शुकदेव स्वामीले के बताउनुहुन्छ। शुकदेव स्वामी वास्तवमा को हुनुहुन्छ? आज हजुरले भागवत कथामृत श्रवण गर्नुभन्दा पहिला यी शुकदेव स्वामी भनेको वेद व्यासजीको पुत्र हो र वेद व्यासजीको सन्तान हो। तर शुकदेव नाम किन रहन गयो त भन्दा कुनै समयमा सत्ययुगमा माता पार्वतीले भोलेनाथ भगवानलाई सोध्नुभयो, हे भोलेनाथ, हजुरले यो मान्छेको मुण्डमाला किन लगाइसकेको भनेर सोध्नु भएपछि भगवानले भन्नुभयो, तिमीले जब जब संसार त्याग्छौ नि तिम्रो एक एक शिरलाई मैले उनेर माला लाउने गरेको छु पार्वती। अनि पार्वती मैया भन्नुहुन्छ, हे भोलेनाथ, म चाहिँ जन्म लिनुपर्ने, मर्नुपर्ने, शरीर त्याग्नुपर्ने, फेरि शरीर धारण गर्नुपर्ने, तर हजुर चाहिँ कहिले धारण गर्नु नपर्ने, यसको कारण के हो? त श्री कृष्ण भन्नुहुन्छ, यहाँ शुकदेव स्वामी शिवजी भन्नुहुन्छ, अरे पार्वती, अमर कथा सुन्नुपर्छ।
जबसम्म अमर कथा सुनिँदैन तबसम्म आत्मा मोक्ष हुँदैन। अमर कथा सुन्नुपर्छ है। अमर कथा कस्तो हो त त्यो अमर कथा? पार्वतीलाई खुल्लुल भयो, भोलेनाथ मलाई पनि अमर कथा सुनाइस्यो न। माता पार्वतीलाई भोलेनाथ भगवानले परमधामको चर्चा सुनाउनु भयो। मूल भूमिष्ठ प्रथम, द्वितीय मति विभ्रम, तृतीय भोग रूपा च, चतुर्थ नीति शालिका, पञ्चमी शयन ख्याता, खस्तमी विमान किति च, सप्तमी हेस्तमी डोले भूमि, नवमी दुरकिति च, दशमी चन्द्रशालिका। हे पार्वती, जो परमधाममा 10 तल्ला बनेको छ त्यो धाममा गयो भने आत्मा कहिले फर्किनु पर्दैन। त्यो ठाउँलाई मूल मिलावा भनिन्छ। मूल मिलावा अपना नजर दीजिए त पलक न पीछे फेरि जो इसक अंग उपजता। जुन परमधाममा तिमी गयौ भने त्यो मूल मिलावा आउँछ पार्वती। त्यो मूल मिलावा कस्तो छ त भन्दा अक्षरधाम भन्दा 4.5 लाख कोस पर पर्छ। त्यहाँ जमुनाजी आउँदछ, 9 लाख कोसले बगेकी छिन्। फेरि 4.5 लाख कोस पर गएपछि चाँदनी चोक आउँछ, 100 सिधी 20 चाँदे चढेर गइन्छ। दुई मन्दिरको ढोका आउँछ, चार चार मन्दिरको चबुतरा आउँछ। हिरा लसनिया गोमादिक र हिरा मानिक पोखराज नीलबी 5 का खाँबाहरू आउँछ। 20 मेहराब, 20 खाँबा र 22 मेहराब आउँछ। दुई मन्दिरको चोक आउँछ, दुई मन्दिरको ढोका आउँछ। हे पार्वती, त्यहाँभित्र त 28 थम्मको चोक आउँछ, 6-6 हजार दुई हार मन्दिर आउँछ, चौरस गोल हवेली आउँछ। अनि त्यो गोल हवेली भनेकै मूल मिलावा। पहिलो हारमा 231 अनि चार हारमा 924, 924, 924 हुन्छ र एक तलामा 8316 हवेली छ। र चौरस हवेलीको पहिलोमा रसोईको चोक छ र गोल हवेलीमा चाहिँ मूल मिलावा छ। मूल भूमिष्ठ प्रथम हे पार्वती, त्यहाँ मूल मिलावा आउँदछ। त्यो मूल मिलावाको याद गर्ने ब्रह्मात्मा तपाई हामी नै हौ। पार्वती मैया त भुसुक्क निदाउनु भयो। प्रथम भौमा मूल मिलावा, दूसरी भूल भुलाउनी। प्रथम भौमा मूल मिलावा, दूसरी भूल भुलाउने, तीसरी भौमा भोजन लीला, चौथी निरत कराउने। हे सखी 25 पछि परम धामको वर्णन गर्छौँ हामी।
हे सखी सर्वप्रथम रंगमहलमा प्रवेश गर्छौँ हामी। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी।
प्रेम भावले ताली सुन्न साजी। यो मात्रै माता पार्वतीलाई सुनाएको कथा होइन, विश्वभरिको भक्तले सुन्नुपर्ने कथा हो। जय होस्।
प्रथम भूममा मूल मिलावा, दूसरी भूल भुलाउने। प्रथम भूममा मूल मिलावा, दूसरी भूल भुलाउने। तीसरी भूममा भोजन लीला, चौथी निरत कराउने। तीसरी भूममा भोजन लीला, चौथी निरत कराउने। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी। हे सखी सर्वप्रथम रंगमहलमा प्रवेश गर्छौँ हामी।
भौममा शयन कक्ष, छठीमा सुखपाल। पाँचमी भौममा शयन कक्ष, छठीमा सुखपाल। सातमी आठमी भौममा झुल्छन् झुला अति विशाल। सातमी आठमी भौममा झुल्छन् झुला अति विशाल। हे सखी 25 पक्ष परमधामको वर्णन गर्छौँ हामी। हे सखी सर्वप्रथम रंग महलमा प्रवेश गर्छौँ हामी। नवमी भौममा दूरदर्शीका, दशमी आकाशे। नवमी भौममा दूरदर्शीका, दशमी आकाशे। ब्रह्मानन्दको विलास देख्दा मन हुन्छ उल्लासे। ब्रह्मानन्दको विलास देखि मन हुन्छ उल्लासे। हे सखी 25 पक्ष परम धामको वर्णन गर्छौँ हामी। हे सखी सर्वप्रथम रंग महलमा प्रवेश गर्छौँ हामी। प्रवेश गर्छौँ हामी। प्रवेश गर्छौँ हामी। प्रवेश गर्छौँ हामी।
माता पार्वतीलाई परमधामको चर्चा श्रवण गराउनुभयो। माता पार्वतीले निदाउनुभयो र माता पार्वतीले अमर कथा श्रवण गर्न सक्नु भएन र माता पार्वती निदाउनु भएपछि भगवान भोलेनाथले सोच्नुभयो कि कसले अमर कथा सुन्यो त, मलाई हजुर हजुर हो हो अ अ भनेर कसरी सुन्यो त। पहिला पहिलाको जमानामा सुनाउने वक्ता पनि आँखा बन्द गरेर सुनाउनु पर्थ्यो, सुन्ने श्रोताले पनि आँखा बन्द गरेर श्रवण गर्नु पर्थ्यो र अनि श्रोता चाहिँ उत्तर फर्किनु पर्थ्यो, वक्ता चाहिँ पूर्व फर्किनु पर्थ्यो। कथा वाचन गर्ने वक्ताले श्रोतालाई हेर्न पाउँदैन अनि श्रोताले वक्तालाई हेर्न पाउँदैन। कथा सुन्ने आँखाले होइन कानले हो भनेर कानलाई मात्रै ध्यान दिन लाउँथ्यो र कानले सुन्ने आँखाले नहेर्ने। 88,000 ऋषि मुनिहरू सबले आँखा बन्द गरेर कथा सुनाउँथ्यो। सुतजी महाराजले आँखा बन्द गरेर सुनाउनुहुन्थ्यो। शिवजीले माता पार्वतीलाई अमर कथा सुनाउनु भएको, तर पार्वती मैया निदाउनु भयो। बोले सद्गुरु महाराज की
जय।
पार्वती मैया निदाउनु भयो। भोलेनाथलाई क्रोध जाग्यो, किनकि भोलेनाथ त आँसु दोष हुनुहुन्छ नि त, छिट्टै खुसी हुने छिट्टै दुखी हुने, छिट्टै रमाउने छिट्टै खुसी हुने, छिट्टै रिसाइहाल्ने। त यति रिसाउनु भयो कि हे पार्वती, तिमी तत्काल म तिमीलाई श्राप दिन्छु, जाऊ तिमी मत्स्य कन्या भएर जन्म ल्यौ, तिमीले मेरो अमर कथाको अवहेलना गर्यौ, मेरो कथा सुन्यौ भनेको त तिमीले हजुर हजुर अ अ भनिरहेको भनेको त होइन रहेछ। कसले सुन्यो यो कथा? तिमी त निदाइ पो रहेका रहेछौ। यसो हेर्न जानुभएको त रुखमा दुईटा अन्डा थियो। त्यो कथाको प्रभावले, त्यो कथाको तेजले, त्यो चर्चाको तेजले अन्डा फुटेर, त्यो फुल फुटेर दुईटा सुगा भएछ, चिची गरेर। त्यो सुगाले यति अमर कथाको प्रतापले तुरन्तै बढेर अ अ हजुर हजुर भन्न जान्ने भएछ। किनभने नन्दी भृङ्गी सबै भूत प्रेत पिशाचगण कसैलाई पनि कैलाशमा सबैलाई राखेर माता पार्वतीलाई छुट्टै स्थानमा लगेर अमर कथा सुनाउनु भएको थियो, तर पार्वती निदाउनु भयो। त्यसपछि भगवान भोलेनाथलाई क्रोध जाग्यो र उहाँले तत्काल श्राप दिनुभयो, जाऊ मत्स्य कन्या भएर जाऊ।
मत्स्यकन्या भएर आउनुभयो, माझीको छोरी भएर डुङ्गा चलाउन थाल्नुभयो पार्वती मैया। हेर्नुहोस् है, कसले सुन्यो मेरो कथा भनेको त कथा चर्चा सुन्नेवाला को छ भनेर हेरेको त दुईटा सुगा पो रहेछ। हतार हतारले एउटालाई तुरन्तै क्रोधले निमोठेर मारिदियो, किनभने कथा जो कोहीले सुन्न मिल्दैन। हेर्नुहोस् है, मेरो कथा चोरी भयो। शिवजी भन्नुहुन्छ मेरो कथा चोरी भयो। कसले चोर्यो हजुरको कथा? कसरी चोरी भयो हजुरको कथा? त मेरो कथा चोरी भयो, मैले अमर कथा पार्वतीलाई मात्रै सुनाउन खोजेको थिएँ, यो दुईटा सुगाले सुनेर यिनीहरूले चोरी गर्यो र अमर कथा जो कोहीले सुन्ने होइन, त्यसैले मैले एउटालाई निमुठेर मारिदिएँ। अब अर्कोलाई रखेदै लखेदै जाँदा एक ऋषिसँग भेट भयो। त्यो ऋषिले भन्नुभयो, भोलेनाथ हजुर किन कुद्नु भएको? मेरो कथा चोरी भयो कि? त्यो कथा चोर्नेलाई म दण्ड दिन्छु, यो त्रिशूलले हिर्काएर दण्ड दिन्छु म। अरे भोलेनाथ हजुरले किन दण्ड दिँदै हुनुहुन्छ, किन यसरी दुःख दिँदै हुनुहुन्छ भन्दा कथा भनेको सबैले सुन्न सक्दैन, त्यो चर्चाको अर्थ बुझ्दैन र अनर्थ हुन जान्छ। त्यसैले हे ऋषिमुनि, म त्यो सुगालाई नमारी छोड्दिन। कुद्दै कुद्दै जानुभयो र वेद व्यासजीले सोध्नुभयो भोलेनाथ भगवानलाई, हे प्रभु हजुर यति धेरै आतुर किन हुनुभयो, किन यति धेरै दुखी हुनुभयो? हजुर त देवाधिदेव महादेव हुनुहुन्छ, हजुर किन आतुर हुनुभयो? व्यासजी भन्नुहुन्छ, व्यासजीलाई भन्नुहुन्छ भोलेनाथले, मेरो चर्चा कथा चोरी भयो, चोरेर ल्यायो, लुकेर लियो, लुकेर खोसियो। मनुष्यहरूलाई घर चोरी भयो, गाडी चोरी भयो, सम्पत्ति चोरी भयो, हैन? कसैको छोराछोरी हरण गरेर लग्यो, बुहारी श्रीमती हरण गरेर लग्यो भन्ने सुनिन्छ, तर कथा पनि चोरेर कसले लानु? व्यासजी भन्नुहुन्छ, मैले त बुझिनँ प्रभु, मैले पनि 18 पुराण 17 पुराण रचेको छु, 4 वेद लेखेको छु, अनि खतशास्त्र लेखेको छु, मलाई त थाहा छैन चोरी भएको, हजुरले के भन्दै हुनुहुन्छ भोलेनाथ? भोलेनाथ भगवान भन्नुहुन्छ, यो सुगाले मेरो कथा चोरेर ल्यायो, अमर कथा चोरेर ल्यायो, अमर कथा चोरी भयो। त व्यासजी भन्नुहुन्छ, त्यसो भए त चोरेको त्यो निक्लिँदै निक्लिँदैन, किनभने नामै त नमर्ने कथा, अमर कथा भनेको कहिले नमर्ने कथा। अब त्यो बालकलाई पर्खेर बस्नुभयो शिवजीले, म यो बाहिर निक्लिन्छ, यिनलाई म छेदन गर्छु, म यिनलाई वध गर्छु, म यिनको शरीर र मस्तकलाई अलग गर्छु। धरती मस्तक अलग गरे, मेरो शिर र मैले मस्तकलाई अलग, शरीरलाई मस्तक अलग गर्छु भन्ने सोच्नु भएको थियो। र अनि उहाँ पेटमा बसेको बालकलाई शिवजीले भन्नुहुन्छ, ए बालक बाहिर निक्ल, तिम्रो आमाको, तिमी वेदव्यासजीको पत्नीको शरीरभित्र प्रवेश गरेका छौ, बाहिर निक्ल, म तिमीलाई वध गर्छु। शुकदेव बाहिर भित्रबाट बोल्दछ, प्रभु मैले नमर्ने कथा सुनिसके, अब मेरो कुनै हालतमा मृत्यु हुँदैन, बाहिर त निक्लन भन्दा निक्लिन्न, मलाई बाहिर मन पर्दैन, मलाई संसार मन पर्दैन, मलाई संसार अप्रिय छ, मलाई संसार चाहिएको छैन, मलाई संसार आवश्यकता छैन, म संसारमा आउन चाहन्न, मलाई संसार अप्रिय छ। हेरिस्यो त संसार अप्रिय छ, संसारलाई मन पराउनु भएन। कसले? शुकदेव स्वामीले। हेर्नुहोस् है, आज धरतीमा शुकदेव स्वामीलाई मन पराउनु भए, शुकदेव स्वामी आमाको गर्भमा 16 वर्ष बस्नुभयो, 16 वर्षसम्म आमाको गर्भमा बस्नुभयो। अनि भित्र बस्ने बालकलाई निक्लन भन्दा म निक्लिन्न प्रभु, मलाई आमाको गर्भमा आनन्दले बस्न पाएको छु। तिम्रो आमालाई कति पीडा हुन्छ तिमी बस्दा, मेरी आमालाई सोध्नु न त कति पीडा भएको छ। त आमालाई सोध्नुहुन्छ त जुन दिनदेखि मेरो बालक मेरो गर्भमा आएको छ त्यो दिनदेखि मेरो शरीर त फुलको ठुङ्गा जस्तै भएको छ, मलाई कुनै पीडा नै छैन। हेर्नुहोस् त, अब यहाँ शुकदेव स्वामीको महिमा बताउनु भएको छ सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई। यम प्रपजन्त मनुपेत मपेत कृतम द्वैपायेन विरह कातर आजुहाव पुत्रेति तन्मया तरुरो भिने दुस्तम सर्वभूत हृदय मुनिमानतोस्मि। त्यो बालक जन्म लिँदा त उहाँको पिताजी भन्नुहुन्छ, मेरो बाबु पर्खन, तिमीलाई म ज्ञान सुनाउँछु, म वेद सिकाउँछु, म उपनिषद सिकाउँछु, म खतशास्त्र सिकाउँछु, म सत्र पुराण सिकाउँछु र म तिमीलाई ज्ञान दिन्छु। बाबु तिमी नजाऊ नजाऊ मेरो छोरा भनेर बोलाउनुहुन्छ। अनि रुखका हाँगाहरूले बोल्छन्। रुखका हाँगाहरू के भन्छन् भने, अरे सुखदेव, हे व्यासजी, हे ऋषि मुनि, हे वेद व्यासजी, हजुरले आफ्नो छोरालाई, हामीले रुखलाई जसरी हामी लता हौं, लताले रुखलाई बेरेर बसेका छौं, त्यसरी नै तपाईले आफ्नो ज्ञान र प्रेमले बाँध्न सक्नु भएन आफ्नो लालालाई। हे ऋषि है त शुकदेव स्वामी जन्म लिने बित्तिकै साल नाल सहित तपस्या गर्न हिमालयमा जानुभयो। त्यस्तो ऋषिमुनि हुनुहुन्छ शुकदेव भनेको। किन शुकदेव नाम रह्यो उहाँको? किनभने पूर्व जन्ममा सुगा थियो। सुगा 16 वर्ष आमाको गर्भमा बसे। उनको जन्म भएपछि शुकदेव नाम रह्यो, देवतुल्य भयो। किन? उनले अमर कथा सुनेको थियो। त आज यहाँ पार्वती भन्नुहुन्छ, म मत्स्य कन्या भएर जन्म लिएँ। त्यसपछि भोलेनाथ भगवान पनि मनुष्य रूप धारण गरेर मत्स्य कन्याको हात माग्न जानुभयो। भगवान शिवजीले विवाह गर्नुभयो पुनः, अनि घरमा कैलाशमा लिएर जानुभयो। अनि त्यो पार्वतीले सोध्नुहुन्छ, हे भोलेनाथ, मैले किन सुन्न सकिन त मलाई थाहा छैन, तर हजुरको श्रापले म मनुष्य रूप धारण गरेँ, साधारण माझीको छोरी भएर जन्म लिएँ, नाउ चलाएर जीविका जीवन यापन गरेर बिताएँ। हजुरले मलाई मत्स्य रूप धारण गरेर आउनुभयो र मत्स्य कन्यालाई तपाईले फेरि पुनर्विवाह गरेर कैलाश ल्याउनुभयो। हे भोलेनाथ, भनिस्यो अब त्यो अमर कथा कसले सुन्न सक्छ जुन कुरा मैले सुन्न सकिनँ। भगवान भोलेनाथ भन्नुहुन्छ, हे पार्वती, नास्यं ज्ञान ब्रह्म सृष्टि बिना कश्यपि जायते अक्षर ब्रह्म हृदय वास्तवी शंकरे वृन्दावन याच लीला सास्मिता प्रतिभासकी ब्रजभूमिया चाय लीला सा प्रोक्ता व्यवहारिकी। हे पार्वती, परमधाममा परब्रह्म परमात्मा निवास हुनुहुन्छ। त्यो परमात्मा ब्रजमण्डलमा कृष्ण बनेर आउनुहुन्छ र गोपिनीहरूसँग लीला गर्नुहुन्छ र बाल लीला गर्नुहुन्छ अनि रासमा गएर रास लीला गर्नुहुन्छ। उनै परब्रह्मले मात्रै ब्रह्म आत्माको पहिचान गरेर ब्रह्म आत्माले मात्रै यो ज्ञान सुन्न सक्दछ। यो ज्ञान जो कोहीले सुन्न सक्दैन रे। त्यसैले आज वेदव्यासजी भन्नुहुन्छ, हे जन्मजय राजा, अभावीन भविष्यन्ति मुनये ब्रह्मरूपिण उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया कथा योगेन तान सर्वान ये जे पुष्यन्ति मानवा यत् पूजा प्रभावे नैव जीव सृष्टि उदाहरण। न अहिले कहिले यो कथा भएको थियो, न भविष्यमा कहिले यो कथा हुन्छ। यो त कलियुग, अहिलेको कलियुगमा मात्रै यो कथा हुन्छ। नभए हरेक सत्य त्रेता द्वापरमा, सत्ययुगमा शिवजीको कथा, त्रेतायुगमा भगवान रामको कथा, द्वापर युगमा भगवान द्वारिकाधीशको कथा, कलियुगमा कलिको कथा हुन्छ, सकिन्छ। तर यो 28औं कलीमा, अहिले 28औं कली चलिरहेको छ। ब्रह्माजीको 51 वर्ष बितेर सत्य त्रेता द्वापर 28औं चलिरहेको छ अहिले।
र यो युगमा चाहिँ तपाई हामीले ब्रह्म कथा सुन्नुपर्छ। पार्वती मैयाले सुन्न सक्नु भएन, उहाँले मात्रै हो र राजा परीक्षितले पनि सुन्न सक्नु भएन। सकथम धर्म सेतुना वक्ता कर्ता विरचित प्रतिप मातर ब्रह्म परद्वार विमर्शन। उहाँले पनि बीचमा शङ्का गर्नुभयो र शुकदेव स्वामीले कथा भन्न पाउनु भएन। परमात्माको महिमा हो। त्यसै गरेर अर्जुनले भन्नुहुन्छ, हे कृष्ण, मलाई हजुरले कुनै अव्यवस्थित व्यवस्थित ठाउँमा कथा सुनाउनु भएको होइन, अन्धाधुन्दा स्थानमा मलाई कथा सुनाउनु भयो हजुरले, अव्यवस्थित ठाउँमा। एक दिन कथा लगाउनलाई कति व्यवस्था गर्नुपर्छ ठाउँको, शान्ति स्थानको। तर अर्जुन भन्नुहुन्छ, मलाई त्यस्तो युद्ध भूमिमा हजुरले कथा सुनाउनु भयो, विराट रूप दर्शन दिएर म कथा सुन्न योग्य भएन प्रभु, मैले सुन्नै सकेन त्यो कथा। हजुरले विराट रूप धारण गर्नुभएको त देखेँ मैले, तर मलाई हजुरले गीताको ज्ञान दिनुभयो त्यो मैले लिन सकेन। श्री कृष्णलाई भन्नुहुन्छ, अब दिनुहोस् न, अब युद्ध सकिसक्यो, अब त सजिलो भइसकेको छ, अब त केही गाह्रो छैन, अब त एकदमै सजिलो छ, एकदमै सजिलो छ, अब त मलाई कथा सुनाउनुहोस् न, अब त म एकदमै सहज रूपले आनन्दले कथा सुन्छु। अब द्वारिकाधीश भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, मैले गीता सुनाएकै होइन, म भित्र परब्रह्मको आवेश शक्ति आएको थियो। मैले गीता सुनाएको भनेर तिमी सोचौला, तर म एक साउन्ड बाक्सा मात्रै हो, बोल्नेवाला कोही अरू नै छ। परब्रह्म हि कथितो योग युक्तेन चेतस। हे अर्जुन, त्यो कथा सुनाउनेवाला अरू नै हो। त्यसैले सुन्नुहोस् साँच्ची, आज हामी धर्मको कुरा गर्छौं। धर्म भनेको के हो? धृति क्षमा दमस्तोयो शौच इन्द्रिय निग्रह दिविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। वास्तवमा जसले धर्मको कवच पहिरेको हुन्छ नि, त्यो व्यक्ति सदा सदा आनन्दित हुन्छ। त्यसैले संसार जतिसुकै शून्य सृष्टिको रितो पिंजरा, जीवको यो डेरा घर, यो संसार शून्य छ। यो शरीर पनि एक दिन प्रलय छ, परिवार पनि प्रलय हुन्छ, मृत्युवरण गर्दछ, तर पनि हामीले सृष्टि यो शून्य छ र तपाई हामी यो संसार रूपी पिंजरामा छौं। श्री कृष्ण परमात्मा कारागार रूपी पिंजरामा देख्नुभयो हजुरले, कारागारमा एउटा सुगा पिंजरामा बस्दा कति छटपटाउँछ। श्री कृष्ण परमात्मा पिंजरामा आउनुभयो, कारण किन? तपाई हामीलाई पनि संसार रूपी पिंजराबाट उतार्नको लागि, निकाल्नको लागि। त्यसले यो संसार शून्य छ।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।